राष्ट्रघाती नागरिकता नीतिका सम्बन्धमा संयुक्त विरोधाभास सभाका सभापति महोदय र यसमा उपस्थित हुने सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरूमा हार्दिक अभिवादन तृणमूल नेपाल पार्टीबाट चढाउन चाहन्छु। म धेरै कुरा बोल्न चाहन्न है, मभन्दा धेरै अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूले नै यो विषयमा राख्नुहोला। म चाहिँ एक दुईवटा कुराहरू मात्रै छोटकरीमा राख्छु, त्यो एउटा सानो एउटा चाहिँ दृष्टान्तका रूपमा। म यो नागरिकता विधेयक के हो, यो भित्र के छ, कुन विधानले के गर्छ, कसो गर्छ, योतिर म जान्न। म एउटै के दिन्छु भने एउटा बुढी आमालाई आफ्नो एउटा सुन हराएछ घरमा, अनि अँध्यारो रहेछ कोठा, खुब आमा त्यहाँ खोजिराख्नु भएछ। अनि बाहिरबाट एकजना मान्छे आएछ, देखेछ बुढी आमा सुन खोजिरहेको रहेछ कि, पुरा खोजिरहेको त्यो अँध्यारोमा के। अनि ए बुढी आमा, हजुरले यो के गरे? अन्त बाबु हेर न, मेरो त सुन हरायो, त्यस कारणले म यहाँ खोजिरहेको छु। अन्त के गरे आमा, यो अँध्यारोमा हजुर जस्तो आँखा देख्नुहुन्न, अनि यस्तो बुढी मान्छेले यस्तो अँध्यारा खोज्ने हो त, उज्यालोमा खोज्नुपर्छ क्या, उज्यालोमा खोजेपछि पाइन्छ। भनेपछि ए अँ त नि, ऊ त्यहाँ पारी एउटा पोलमा बत्ती झुन्डिएर थियो, उज्यालो यसरी बल्ब झुन्डिएर उज्यालो आएछ। अनि बुढी आमा त्यो ठाउँ छोडेर अनि त्यो वरिपरि उज्यालो आएको खोज्न गइन्छन्, त्यो जहाँ उनको हराएको थियो त्यो छोडेर अर्को ठाउँमा खोजिछन् क्या, खुब खोजिछन् त्यहाँ। अनि एउटा विद्यार्थी भर्खर स्कुलबाट पढेर आएको रहेछ बिहानको बखमा। अनि आमा आमा के गर्नुभयो भन्दा, हेर्नु न बाबु मेरो त सुन हरायो, खोजिरहेको हो, बुढी आमाले यस्तो सुन खोजिरहनु रहेछ, म पनि हेल्प गर्छु भनेर फेरि खोजिछ, उसले पनि खोजिछ, बुढी आमाले खोजिरहेको छन्, त्यो पुरा खोजिरहेको छ, पाउँदैन। अनि त्यो बच्चालाई स्कुलबाट घर जान हतार भएछ, आमा तपाईँको यहीँ हो सुन हराएको त, अनि छ नि पाइएन त, होइन सुन हराएको त मेरो घरको कोठामा बाबु, यहाँ एउटाले म त्यहाँ कोठामा खोजिरहेको थिएँ, अनि ऊ त्यहाँ उज्यालोमा पो खोज्नुपर्छ आमा भनौँ, म त उज्यालो यता छ अनि उज्यालोतिर आएर यता खोजिरहेको क्या बाबु, त्यहाँ त बुढी आमा जाऊ त्यहीँ हुनुपर्छ ल भनेर त्यहाँ गएपछि पाइएको थियो अरे क्या। मैले यो दृष्टान्त किन दिन खोजेको भने हाम्रो यहाँ पार्टीहरूलाई यही कुरा हो क्या, यी पार्टीहरूमा दुई तिनवटा कुरा समस्या छ। या त पार्टीमा शक्तिशाली नेता, मतलब राष्ट्रप्रति माया भएको, साँच्चै नै भित्र रूपबाट अन्तरात्माबाट चाहिँ म राष्ट्रको लागि केही गर्नुपर्छ भनेर आएको नेता नै छैन, या त यो कसै दलालीहरू भन्छ नि आजभोलि दलाली, विदेशी दलालीहरूले कठपुतलीको रूपमा यिनीहरूलाई खेलाइएका नेताहरू हुनुपर्छ। होइन भने राष्ट्रको मुद्दा, हिजो त पञ्चायती व्यवस्था भयो, त्यस कारणले पञ्चायती व्यवस्थामा अब पञ्चहरूले गरे के गरे भन्ने ठिकै छ। 46 साल आयो, 62 63 जनआन्दोलन आयो, यत्रो संविधान आइसक्यो, अनि पनि फेरि समाधान गर्नलाई दुनियाँ लफडा निकालिरहेको छ। त्यो यो त बडो गजबको कुरा छ कि यसमा बहुत यहाँ चाहिँ बुझ्न पर्ने एउटा के छ भने यी सबै डिजाइनमा चलेको छ कुरा, अरूका लागि मिठा गर्नको लागि सबै कुरा चाहिँ विभिन्न किसिमका कुरा गरेका छन्, घुमाएका छन्। यहाँ कुरा चाहिँ अलिकति देखाउने क्या, एउटा हुन्छ नि कुकुरहरूको बिचमा झगडा गर्नलाई एउटा हड्डी सट्ट फाल्ने, त्यहाँ खुब झगडा हुन्छ, ती कुकुरहरू आफू चाहिँ मस्तिताले रमिता हेर्ने। यो प्रवृत्ति चाहिँ हाम्रा नेपाली नेता, म त नेता भन्दिनँ है, म त्यसरी चाहिँ नेता भन्ने पक्षमा छैन, अरूले भन्छ भने मेरा कुरा हुन्, अरूलाई म भन्दिनँ। म चाहिँ नेता यो देशमा जन्मिएकै छैन, अब जन्मिनेवालामा छन्। त्यस्ता नेताहरूले मात्रै यो देशलाई परिलाउँछन्, होइन भने यी बिकुवा नेता, यी यसो कसैका चाहिँ एजेन्डाबाट केही हुलुक्क बढेर एउटा चाहिँ धेरै मलहरू छर्या ठाउँमा कहिलेकाहीँ हलक्क बल्छ कि बोट बिरुवाहरू, तर त्यहाँ त्यसको पोस्ट ऊ लाग्दैन, बोटको चाहिँ फल लाग्दैन, त्यस्तै खालका मात्रै हुन्। त्यस कारणले अबका युवा पिँढीहरू राजनीतिमा छिर्नुपर्छ। तटस्थ भएका आनन्द एउटा भित्र अन्तरात्माबाट देश गर्छु केही भन्छु भनेर राजनीति गर्छ। देश चलाउनु त राजनीति नै हो, अहिले स्वतन्त्र स्वतन्त्र भनेर यसले चाहिँ होइन। त्यस कारणले यस्ता व्यक्तिहरू आइयो भने नागरिकताको चाहिँ यो जो हाम्रा कुराहरू छन् नि, यो नागरिकता कुराहरूमा चाहिँ हाम्रो आउन सक्छ र त्यो सही ठाउँमा पुगेर मात्रै यसको चाहिँ समाधान हुन सक्छ। यहाँ त धेरै कुरा नागरिकताको कुरा आइरहेछ, यसरी दिने भन्ने सवालमा सबैले बुझिरहेको छ नि, त हुँदैन किन भन्दाखेरि मेरो विचारमा चाहिँ यी कुराहरू अलिकति नेताहरूमा त्यो अलिकति सिन्सियर भइदिएन कि, त्यो खालको चाहिँ एउटा अपनत्व बनाइदिएन कि भन्ने जस्तो लाग्छ। त्यस कारण यिनीहरूले चाहिँ चेतना भया भने जस्तो चेतना हुन पर्यो, त्यो भयो भने समाधान हुन जस्तो लाग्दैन। धन्यवाद।